अब यता हामी टिराको हिसाबले राख्नेछौँ। हाम्रो टिरा 15 रहेको छ। आजको यस भिडियोमा मैले कलरदार ब्लाउजको कटिङ गर्न गइरहेको छु टिराको फर्मुलाबाट। एकदमै सजिलो र इजी तरिका रहेको छ। तपाईँ हेर्दै हुनुहुन्छ नेपाली फेसन टेलर्स। आजको यस भिडियोमा यो कलरदार ब्लाउजको कटिङ गर्दैछु। यसको नाप देख्न सक्नुहुन्छ आफ्नो मोबाइल स्क्रिनमा। यसको नाप यस प्रकार छ। लम्बाइ 14, सिना 37, कमर 31.5, बाहुला लम्बाइ 22,
मोहरी 8 रहेको छ
र गला 6 मा रहेको छ। हामी सुरु गरौँ। यो मैले कपडा लिएको छु 1 मिटर र मैले यसलाई उल्टो पारेर बिछाइसकेको छु यसरी।
सुरुमा बाहुलाको कटिङ गर्छौँ यसरी फोल्ड गरेर। यसको काखी हाम्रो 8 इन्ची हुनेछ। 37 सिनाको हामी 8 इन्ची काखी राख्छौँ। यता 8 इन्ची काखी र हाम्रो मार्जिनको लागि 1.25 इन्ची या 1.5 इन्चीसम्म लिन सक्नुहुन्छ।
लम्बाइ 22 रहेको छ। 22। फोल्डिङको लागि हामी 1.5 इन्ची राख्छौँ। हामी पातलोसँग यहाँ सिलाउने छौँ मोहरीमा, धेरै चाक्लो पल्टाउँदैनौँ किनकि यहाँ लम्बाइ आउँदैन हाम्रो ब्लाउजको।
यता हाम्रो मोहरी 8 रहेको छ। सबै मिलाएर हाम्रो 5.5 राख्छौँ र मोहरी हाम्रो 4 दुना 8 प्लस यता 1.5 इन्ची हाम्रो मार्जिनको लागि हुन्छ फोल्ड गर्नुको लागि।
यता नापेर हेरिहालौँ हाम्रो लम्बाइ आइरहेको छ कि छैन ब्लाउजको। हाम्रो 14 लम्बाइ रहेको छ, हाम्रो 15, 15.5 इन्ची रहेको छ, हाम्रो आइहाल्छ। यहाँदेखि 3 इन्ची यसरी नापेर काखीको लागि हामी यसरी सेप दिइहालौँ। अब हामीले कटिङ गरिहालौँ। अब यसलाई हल्का अगाडिको भागको लागि खोल्नको लागि हामी पौने इन्चीसम्म, आधा इन्चीसम्म यसरी भित्रपट्टि चिन्ह लगाएर यहाँदेखि यो भइसक्यो। अब हामी यो ब्लाउज कटिङ गरौँ। हामीले यसरी दोहोऱ्याउँदा हाम्रो यताबाट गला बनाउनु पर्छ त हाम्रो लम्बाइ छोटो हुन्छ। हामीले यताबाट गराउँछौँ किनकि हाम्रो अगाडि बटन हो। हाम्रो यता बटन लगाउनको लागि हामीले सिलाउने बेला यता चिर्नु पर्दैन, यो काटेकै हुन्छ। त्यही भएर हामीले यसरी कटिङ गऱ्यौँ भने हाम्रो लम्बाइ पनि आउँछ र हामीले क्रसमा जुन चिन्ह लगाउनु पर्ने छ त्यो पनि क्रसमै कटेको छ। यो हामीले यता क्रसमा चिन्ह पनि लगाउनु पर्दैन र हाम्रो लम्बाइ पनि आउने हुन्छ। त्यही भएर हामीले यसरी कटिङ गर्नुपर्छ। र यता कपडा कम भए पनि हाम्रो हल्का लामो आइहाल्छ यसरी कटिङ गर्दा। यसरी बिछाइसकेपछि हाम्रो यहाँदेखि पुरै कति छ, 16.5, 16.5, हाम्रो 14 लम्बाइ छ। हाम्रो लम्बाइ पुरै आइरहेको छ। हामीले यसरी कटिङ गर्दाखेरि चाहिँ हाम्रो लम्बाइ आइरहेको छ। हामी फोल्डिङको लागि यता 2 इन्ची इन्ची नापेर चिन्ह लगाएँ मैले यता। यहाँदेखि लम्बाइ नापौँ अब 14 इन्ची, हाम्रो यहाँ 14 इन्ची। र यहाँदेखि हाम्रो गला 2.5, 2.5 र यहाँदेखि तिरा 4.5 इन्ची र यहाँदेखि काखी हाम्रो 6 इन्ची। काखीलाई हल्का यसरी क्रसमा चिन्ह लगाइहालौँ र यहाँदेखि पनि हल्का पौने इन्चीसम्म, हल्का हल्का पौने इन्चीसम्म भित्र यसरी चिन्ह लगाइहालौँ। यहाँदेखि यसरी सेप दिइहालौँ अब। र गला हाम्रो यसको 6 इन्ची रहेको छ, यहाँ 6 मा यसरी चिन्ह लगाएर अब यहाँ गोलको सेप दिइहालौँ। र यहाँदेखि हाम्रो यसको चुनाव हाल्छौँ 9.25 इन्चीमा, यताबाट 3.5। यो हल्का यसरी राउन्डिङ छ, यस बिचको सेन्टरमा यसरी राखेर हामी चिन्ह लगाउँ र यता सिधा। यताको हामी ठुलो डाट जुन राख्छौँ त्यसको लागि हामी यहाँ मोटो डाट राख्छौँ। यसको लागि हामी सिना र कम्मरको जुन फरक हुन्छ त्यो हिसाबले हामी यता मोटो हाल्नुपर्छ। यसको 37 सिना र 31.5 कम्मर रहेको छ। उसको लागि हाम्रो 6 इन्चीको फरक छ। 6 इन्चीको फरकमा हामीले अलि मोटो हाल्नुपर्छ। यसमा 1.5 इन्चीसम्म हामी हाल्छौँ। यसरी यो मोटो हाल्नुपर्छ। यता सिना र कम्मरको फरक धेरै छ, त्यही भएर हामीले यता मोटो हाल्नुपर्छ। र यो सबै पातलो हाल्नुपर्छ। यो पातलोवाला हो, यो र यो तिनवटा पातलो हाल्नुपर्छ हामीले। र यहाँदेखि हामीले 1.25 इन्चीमा यसरी सबैलाई 1.25 इन्चीमा चिन्ह लगाउने, यहाँसम्म हाम्रो डाट पर्छ। र हाम्रो यसको सिना 37 रहेको छ। 37मा हामी 4 इन्ची प्लस गर्छौँ त हाम्रो 41 आउँछ। 41को 4 भागको 1 भाग नाप्छौँ, 10 चौको 40, त हाम्रो 10.25 राख्छौँ, 10.25 यसरी। यता मार्जिनको लागि 1.5 इन्ची राख्नुपर्ने थियो, तर हाम्रो सिलाइ यहीँबाट लाग्छ। हाम्रो ढिलाइ भाग यसैमा आइसक्यो, हाम्रो यहीँबाट सिलाइ लाग्छ, यसमा फरक पर्दैन। अब हामी यसलाई कटिङ गरिहालौँ अगाडिको भागलाई, त्यसपछि पछाडिको भागलाई हामी कटिङ गर्नेछौँ। यसको लागि हामी यता चिन्ह लगाइहालौँ पछाडिको भागको लागि पनि। यहाँदेखि 0.75 इन्ची, यहाँदेखि 0.75 इन्ची माथि र यहाँदेखि हामी 1.5 इन्ची यसरी यहाँ 1.5 इन्चीसम्म यसरी माथि चिन्ह लगाएर यहाँदेखि यसरी चिन्ह तानौँ। अब यता हामी तिराको हिसाबले राख्नेछौँ। हाम्रो तिरा 15 रहेको छ, 7.5, 7.5 दुना 15, आधा इन्ची हामी यसमा एड गर्छौँ सिलाइको लागि, आधा इन्ची। त हाम्रो यो पुरै 8 आएको छ। हाम्रो यो आधा इन्ची एक्स्ट्रा एड गरेका छौँ सिलाइको लागि। र यता हामी यो तिरा नापेर यो तिरा हाम्रो 4.75 रहेको छ। हामी यहाँ किनारदेखि यहाँदेखि 4.75, यहाँ 4.75 यसरी राखेर हामी यहाँदेखि यहाँ माथिदेखि 1.5 इन्चीसम्म यसरी राखेर यसरी सेप दिइहालौँ। हामीलाई कटिङ गरिहालौँ। पहिले हामीले अगाडिको भागलाई कटिङ गर्छौँ, त्यसपछि पछाडिको भागलाई कटिङ गर्नेछौँ। यो अगाडिको भागलाई यतासम्म कटिङ गरिसक्यौँ। अब हामी पछाडिको भागलाई कटिङ गर्छौँ। यसको लागि हामी यता सेप दिन्छौँ पछाडिको भागको लागि यसरी यसरी सेप दिएर यहीँसम्म।
अब यहाँनिर मैले सिलाउने बेला यसलाई कट गर्छु, अलग अलग गर्छु। यहाँनिर मैले कट लगाइदिन्छु यता पनि, ताकि यहाँबाट हाम्रो कटिङ गर्छौँ पछि सिलाउने बेला यहाँबाट हाम्रो सिलाइ लाग्छ। हाम्रो यो ब्लाउजको कटिङ कम्प्लिट भइसक्यो। अब हामी सिलाइतर्फ लाग्छौँ। अब हामी सुरु गरौँ। पहिले हामी यसलाई अलग गरिहालौँ।
अब हामी यता कट लगाइहालौँ, माथि जहाँ चिन्ह छ हाम्रो सिलाइ लाग्ने त्यहाँ कट लगाइहाल्छौँ। र हाम्रो तलको भागमा हामी अन्दाजी कट लगाउँछौँ। यता हामी दुईटै साइडमा जोडिसकेपछि नापेर घटाउने बढाउने भएपछि हामी पछि मिलाउनेछौँ नापेर। सुरुमा हामी कच्चा सिलाइ लगाउँछौँ। अब हामी नापेर हेर्छौँ यसलाई कति आएको छ भनेर। यसको कमर हाम्रो 31.5 कमर रहेको छ। 31.5 कमरमा हामी 1 इन्ची प्लस गर्छौँ, 32.5 राख्नेछौँ। यसो नापेर हेर्छौँ कति आउँछ। यो 31.5 छ, 32.5 हुनुपर्ने हो। हामी हल्का बाहिर सिलाइ लगाएर 1 इन्ची बढाउनेछौँ। अब हामी पहिले लगाएको सिलाइलाई खोल्नेछौँ, त्यसपछि नापेर हेर्छौँ फेरि। हाम्रो ठिकै छ। हामी यसमा डबल सिलाइ र पक्का सिलाइ लगाउँछौँ। अब यता इन्टरलक गरिहाल्छु।
यसको बाहुलाको काखी मैले 8.5 राख्दैछु, हल्का खुल्ला।
अब हामी कलरको लागि नापिहालौँ। यता कलर टिराको जोरबाट अगाडि 2 इन्ची नापेर, यहाँबाट जोरबाट 2 इन्ची अगाडि नापेर हामी बिचको सेन्टरमा कट लगाएका छौँ, त्यहाँसम्म नाप्छौँ। हाम्रो 6.5 डबल गरेर हाम्रो 13, हाम्रो टेराको कलर हुनेछ। अब हामी यसलाई चप्काइहालौँ प्रेसले। यो भइसक्यो।
यो हाम्रो ब्लाउज कम्प्लिट रेडी भइसक्यो। त भिडियो कस्तो लाग्यो, मन परे लाइक गर्नुहोला र यस्तै यस्तै रिलेटेड भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला, नजिकै बेल आइकनलाई प्रेस गर्नुहोला ताकि मेरो हरेक भिडियोको नोटिफिकेसन जान्छ र सुरुमा हेर्न सक्नुहुन्छ। र मलाई केही कुरा भन्न चाहनुहुन्छ या बुझ्नु भएन भने पनि मलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। र फेरि अर्को एउटा नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।